गृहमन्त्री पद सम्हालिसकेपछिकोमा चाहिँ उहाँले केही एक्सनहरू लिनुभएको छ। उहाँले जस्तै समाउनु पर्ने व्यक्तिहरूले उहाँले समाउनु भएको छ, जुन चाहिँ पहिला कालमा चाहिँ कसैले पनि समाउन सक्दैन, उहाँले चाहिँ कसैले समाउन सक्दैन, कसैले थुन्न पनि सक्दैन भन्ने व्यक्तिहरूलाई पनि थुनेर देखाउनु भएको छ। जनतामा चाहिँ केही नयाँ आशा उहाँले पलाउनु भएको छ, ल्याएको छ। त्यो हिसाबले चाहिँ मलाई राम्रै लाग्यो। 26 दिनमा उहाँले जुन कार्य गर्नुभयो सायद योभन्दा अघिल्लो दिनको गृहमन्त्रीहरूले कसैले पनि गर्न सक्नु भएको थिएन। त्यो 26 दिनमा उहाँले जुन कार्य गर्नुभएको छ धेरै राम्रो कार्य गर्नुभएको छ। कतिजनालाई उहाँले भ्रष्ट गर्नेहरूलाई समात्नु भएको छ। त्यो त धेरै राम्रो पक्ष हो उहाँको। उहाँको व्यक्तिगत आलोचना आएर मात्रै उहाँले छोड्नु भएको हो, नत्र त उहाँको पक्ष त 26 दिनको कार्य त धेरै राम्रो छ। उहाँले गर्नुभएको यो चिजलाई त मैले सकारात्मक रूपमा हेर्छु, किनभने उहाँ कुनै भ्रष्टाचार गरेर अथवा कुनै ठगेर कसैको लुटेर उहाँले राजीनामा दिनुभएको होइन। उहाँ चाहिँ किन भन्दाखेरि उहाँ त भर्खर भर्खर नयाँ गृहमन्त्री हुनुभएको छ। गृहमन्त्री नहुँदै 2-3 महिनामै उहाँले धेरै आरोप प्रत्यारोप आइयो। त्यो हिसाबले त उहाँले आफ्नो पदै त्याग गर्ने उहाँले उचित ठानेर चाहिँ पद त्याग गर्नुभयो। त्यो हिसाबले त म राम्रै मान्छु।
जनताको आवाज र मेरो आवाज, हिजो सडकको आवाजमा सुधन गुरुङ फिर्ता हुनैपर्छ। किन हुनुपर्छ भने उहाँले थालनी गरेको काम त उहाँकै हातबाट फाइनल हुनु पर्यो नि। उहाँले जघन्य अपराध त गरेको छैन नि। तपाईँको मिडिया भन्न चाहन्छु, सुधन गुरुङ एउटा साहसी व्यक्ति हो, एउटा जनजाति पनि हो, तर ऐतिहासिक व्यक्ति पनि हो। र उहाँले एउटा राज्यलाई दुःख नदिकन आफ्नै निजी गाडी चढेर राज्य चलाएर आएको हुँदा उहाँ फिर्ता हुनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र अहिलेका वर्तमान प्रधानमन्त्री बालेन शाह दुईजनाको बसेर छलफल गरेर अन्यलाई भाग दिने होइन कि भागबण्डा गर्ने होइन कि उहाँलाई पूर्ण नियुक्ति गर्नुपर्छ। उहाँले नि बोल्नुभयो, यो सही कुरो म मान्दछु। हिजो काङ्ग्रेसले नि यस्तै गर्दै आयो, सुकुम्बासी राख्दै आएको हो, हिजो पञ्चेले नि राख्दै आएको हो। हिजो पञ्चायती कालदेखिको यो नेपालमा सुकुम्बासीले जरा हाल्दै हाल्दै आएको हो। तर सुकुम्बासी आयोग पटक पटक आयोग बन्यो, त्यो आयोग कहाँ गयो? त्यो आयोग अब जम्मै खारिज गरेर अब शक्तिशाली सुकुम्बासी आयोग गठन गरेर र त्यो आयोगले प्रत्येक चाहिँ सुकुम्बासीहरूको एक एक प्रमाण चाहिँ खोजेर र उनीहरूलाई अधिराज्यभर, यो काठमाडौँ जिल्ला मात्र होइन, उनीहरूलाई बसोबास गर्नुपर्छ भन्ने पक्षमा म छु। तर अधिराज्यभर 77 जिल्लामध्येमा कुन ठाउँ उपयुक्त जग्गा छ, यो सुकुम्बासीवासीहरूलाई त्यहाँ लगेर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो तपाईँको मिडियामा म राख्न चाहन्छु।
अब गरिबीको चमेली कोही छैन भनेर गीत गाएर भोट माग्ने अनि अहिले चाहिँ 2 दिनमै सुकुम्बासी हटाउने भन्दाखेरि त अलिकति प्रधानमन्त्रीको पनि नियतमा अलिक खोट देखियो नि।
होइन, प्रधानमन्त्रीकोमा त हिजो उहाँ महानगरपालिका मेयर छँदैमा बालेन शाहले नै अब सुकुम्बासी हटाउँदै आएकै हो, सबैलाई सर्वविदितै छ। अब गाडा चलाउनेदेखि मकै पोल्नेसम्म लखटेको सर्वविदितै छ। अब उहाँले व्यवस्थापन गर्नु पर्यो अहिलेको। अब उहाँ त अहिले प्रधानमन्त्री हुनुभयो, देशको कार्यकारी प्रमुख हुनुभयो, उहाँकै आदेशमा अहिले गृहमन्त्री नि उहाँकै साथमा छ, गृहमन्त्री खाली छैन, उहाँ प्रधानमन्त्रीकै मातहतमा गृहमन्त्री पनि उहाँकै साथमा छ। तर भोलि भत्काइने भन्ने कुरो छ, ठिक छ, भत्काउनु पर्छ, उहाँले चाहिँ लज होटेलमा राख्ने भन्ने कुरो बाहिर आएछ। अब ठिक छ, व्यवस्थित गरेर लज होटेलमा राख्ने, शक्तिशाली आयोग गठन गरेर, सुकुम्बासी आयोग गठन गरेर र उनीहरूका नागरिकता, राष्ट्रिय चाहिँ परिचय पत्र लिएर स्वतन्त्र जिल्लामा छानबिन गरेर उहाँहरूको कहाँ जन्म भयो, कहाँ बस्ती थियो, कहाँबाट आएको भन्ने कुरो एकछिन चाहिँ पहिचान गरेर 77 जिल्ला मध्ये उपयुक्त ठाउँमा कहाँ छ त्यहाँ उनीहरूको बसोबास गराउनु पर्छ र उहाँहरू जानु पनि पर्छ भन्ने कुरो म यो कुरो राख्न चाहन्छु।
त्यहाँ होटलमा राख्ने लजमा राख्ने भन्ने कुरा त थाहै छैन रे त्यहाँका सुकुम्बासीहरूलाई। अझै अघि गएर प्रश्न गऱ्यौँ हामीले, उनीहरूलाई थाहै छैन। यो अचानक बिना सूचना हामीलाई यसरी घरबारविहीन बनाउँदैछ सरकारले भनेर रोइरहेछन्।
होइन, यो त मिडियामा छ्यापछ्याप्ती आइरहेछ नि, उहाँहरूले कसरी थाहा पाउनु? मिडियामा आएकै कुरोलाई त मान्न पर्यो। मिडिया भने नि तपाईँको राज्यको चौथो अङ्ग हो, चौथो अङ्गले दिएको चाहिँ समाचारलाई नि थाहा छैन भन्नु त भएन। पहिलो आउनु त मिडियाबाटै त हो नि जुनसुकै कुरा नि।
भनेको यो जे गरिरहनु भएको छ बालेन सरकारले त्यो चाहिँ राम्रो गरिरहनु भएको हो।
अब जहाँसम्म लाग्छ अब यो अव्यवस्थित बसोबासले त अब जस्तो खोला किनारमा चाहिँ बसोबास गर्नाले बर्खामा बाढी पीडित आएर कतिका छाप्रा उडाए, कतिका ज्यान लग्यो, ज्यानको सुरक्षा पनि छैन नि। खोला नदी किनारमा बसोबास गर्नु त गर्ने बस्ने पनि बस्नु भएन, किनभने हिउँदामा त बस्न राम्रै होला, बर्खामा बर्सातको टाइममा त कुन बेला आएर बाढीले निन्द्राको बेला नि त लगिरहेको छ नि त, यो घटना त नराम्रो घटेको छ नि त। खोला किनारा बाढी आएर बगाए पनि सुख छैन, सरकारले हेरेन भन्छ। अब सही ठाउँमा बसोबास गराउँछु भन्दा नि हुन्न भन्दा त्यो पनि सुख छैन भने गर्ने के त? अब
के छ भने सरकारले त 15-15 दिनमा स्यालेरी दिने भन्ने कुरो आएको छ, यो कस्तो खालको निर्णय हो? यो अलि अनौठो नेपालमा पहिलोचोटि भयो जस्तो लाग्यो मलाई।
यो चाहिँ अलिकति गलत निर्णय आयो भनेर ठान्छु म। किनभने नेपालमा मासिक तलब भन्ने कुरो दिँदै आएको थियो भने त्यो मासिक तलबले चाहिँ पनि अब यी कर्मचारीहरूलाई स्कुलको फी तिर्ने, कतिपय घर भाडा तिर्नुपर्ने, महिना बितेपछि घर भाडा तिर्नुपर्ने, अब गाडी भाडा नै पुग्दैन उनीहरूलाई। अब 15 दिन चाहिँ तलब दिँदा उनीहरूको त कि स्कुलमा पनि 15 दिन फिस तिर्ने नियम बसालिदिनु पर्यो र घर भाडा पनि 15 दिन दिने नियम बसालिदिनु पर्यो। एक महिनामा घर भाडा लिन्छ, एक महिना स्कुल फी लिन्छ, 15 दिन तलब लिँदा तल्लो वर्गको कर्मचारी त आउँदा जाँदा त पैसै रहँदैन, भोलि त्यहाँ नराम्रो तनाव हुन्छ। कि भने राज्यले उनीहरूलाई रोजीरोटी पुग्ने गरी चाहिँ तलब वृद्धि गरेर तलब भत्ता सुविधा घर भाडा सबै दिएर चाहिँ पुग्ने गरी दिने हो भने 15 दिन पनि ठिक छ, नत्र पनि त्यही हिजोको चाहिँ स्केल तलब र ल्याएर अहिले त्यो 15 दिनको दिएको उचित चाहिँ ठान्दिनँ म।
के छ अन्तिममा केही छ तपाईँलाई भन्नु?
अब अन्त्यमा मैले भन्न चाहँदा यो राज्यले सरकारले 15 दिनको तलब दिनलाई विश्वलाई हेरेर दिने हो भने अस्ट्रेलिया, जापान, अमेरिका अन्य देशमा चाहिँ 7-7 दिनमा तलब दिने सिस्टम छ। अब ऊ विदेशलाई हेरेर चाहिँ यो सरकारले नियम बनाउँछ भने विदेशी सिस्टम अनुसारै तलब भत्ता सुविधा दिन सक्नु पर्यो, नत्र यो 15 दिने तलब दिने कुरो अब कर्मचारीमा नि अलिअलि गुनासो आएको छ, राग आएको छ। म त यसमा चाहिँ सहमत छैन।
अन्तिममा सुधन गुरुङ फिर्ता हुनुपर्छ कि पर्दैन त्यो क्लियर पारिदिनुहोस्।
अब जनताको आवाज र मेरो आवाज, हिजो सडकको आवाजमा सुधन गुरुङ फिर्ता हुनैपर्छ। किन हुनुपर्छ भने उहाँले थालनी गरेको काम त उहाँकै हातबाट फाइनल हुनु पर्यो नि। उहाँले जघन्य अपराध त गरेको छैन नि। तपाईँको मिडिया भन्न चाहन्छु, सुधन गुरुङ एउटा साहसी व्यक्ति हो, एउटा जनजाति पनि हो, तर ऐतिहासिक व्यक्ति पनि हो र उहाँले एउटा राज्यलाई दुःख नदिकन आफ्नै निजी गाडी चढेर राज्य चलाएर आएको हुँदा उहाँ फिर्ता हुनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र अहिलेका वर्तमान प्रधानमन्त्री बालेन शाह दुईजनाको बसेर छलफल गरेर अन्यलाई भाग दिने होइन कि भागबन्डा गर्ने होइन कि उहाँलाई पूर्ण नियुक्ति गर्नुपर्छ भन्ने कुरो म तपाईँको मिडियामा राख्न चाहन्छु।
नमस्कार हजुर, स्वागत छ।
हजुर नमस्ते।
यति बेला यो बालाजुमा सुकुम्बासी बस्तीहरू धमाधम खाली गर्दैछ, केही समयपछि बालेनको डोजर पनि आउँदैछ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ अब कसरी हेर्नु भन्दाखेरि अब विगतकोदेखि नै अब तपाईँको यो सुकुम्बासी बस्ती हटाउने भन्ने कुरा चलिरहेको थियो। अहिले बालेनले जुन हिसाबले चाहिँ खोला छेउ किनारको चाहिँ सुकुम्बासी बस्ती हटाउने जुन कुरा गरिरहेको छ त्यो चाहिँ धेरै राम्रो हो। किन भन्दाखेरि हाम्रो काठमाडौँ सहर, हाम्रो नेपाललाई चाहिँ यो स्वच्छ हराभरा बनाउनको लागि चाहिँ यो खोला किनारको यो बस्तीहरू चाहिँ हटाउनुपर्छ। किन भन्दाखेरि मेन भनेको चाहिँ यहाँ सुकुम्बासी भन्दा पनि हुकुमबासीहरू बढी छन् होइन। त्यही कारणले पनि हाम्रो देश राम्रो बनाउनको लागि, देशलाई सुन्दर बनाउनको लागि चाहिँ यो सुकुम्बासी बस्तीहरू चाहिँ हटाउनुपर्छ। र वास्तविक सुकुम्बासीहरूलाई चाहिँ बालेन सरकारले राज्यले ठाउँ दिनु पर्यो। सुकुम्बासी भनेर सबै हुकुमबासी नहोला, कहीँ कतै कुनै सुकुम्बासीहरू पनि छन् जसको चाहिँ लाल पूर्जा छैन, जसको घर छैन, जो चाहिँ वास्तविक सुकुम्बासी भएर बसेका छन्, उहाँहरूको लागि चाहिँ बालेनले ठाउँ दिनुपर्छ। यो चाहिँ धेरै राम्रो हो मेरो लागि चाहिँ, मेरो विचारमा चाहिँ।
तर तपाईँले यो धेरै राम्रो भनिरहँदा तपाईँलाई गालीको त वर्षा आउला नि फेरि, किनकि यति बेला चाहिँ यिनीहरू यो जुन बस्ती हट्दैछ यहाँनिर सामानहरू निकाल्ने क्रममा एकदम बिचल्ली छ, बालबच्चाको बिचल्ली छ नि, यसलाई कसरी हेर्नु भएको छ फेरि? यो यसलाई व्यवस्थापन गर्नु पर्थेन?
होइन, यस्तो छ अब, अनि यस्तो छ तपाईँको कस्तो छ भन्दाखेरि अब मेन कुरो भनेको चाहिँ अब पहिल्यैदेखि तपाईँको यो सुकुम्बासी बस्ती त इलिगल तरिकाले बसिरहेको चिज हो, कुनै लिगल चिज पनि होइन। त्यो इलिगल चिज भएर बसिरहेको चिजलाई त हटाउँदाखेरि त कहिलेकाहीँ तलमाथि त परिहाल्छ। राम्रो गर्नको लागि त नराम्रो चिज त कहिलेकाहीँ त्यो अप्ठ्यारोमा परिहाल्छ। त्यही भएर यो विषयमा चाहिँ अब सकेसम्म अब कमेन्ट गर्नेहरूले त नकारात्मक कमेन्ट गरिहाल्छ। जो जो चाहिँ तपाईँको हुकुमबासी छन् तिनीहरूले नकारात्मक कमेन्ट गरिहाल्छन्। यो त खास गरी त हाम्रो देश विकासको लागि हो नि त, राम्रो देश विकासको लागि हो, देशलाई स्वच्छ हराभरा बनाउनुको लागि हो। त्यसमा चाहिँ मेरो विचारमा चाहिँ त्यति नराम्रो कमेन्ट चाहिँ नआउला कि।
तर बालेन शाहले विकासभन्दा पनि विनाशतर्फ नै अगाडि बढे होइन। यो बर्खाको समय छ, लगभग अब पानी परिरहेको छ, यो समयमा नगरेर अलि व्यवस्थित पारेर गर्नु पर्थ्यो भन्नेहरू पनि छन् नि फेरि।
होइन, अब यही समयमा तपाईँले बालेनले यही समयमा अहिले गरेन भने त जस्तै यो खोला बढेर आउँदाखेरि त अहिलेको यही समयमा त उहाँहरूलाई समस्या पर्ने हो, सामान हटाउनु पर्यो होइन, तपाईँ प्राकृतिक तपाईँको विवादमा आउनु पर्ने भयो। यही समयमा हटाइसकेपछि भोलिको दिनमा त यता बसेको सुकुम्बासीहरूलाई त भोलि पानीले त केही अप्ठ्यारो नगर्ने भयो, हटाउने नै यही समयमा हो।
तर बिचल्ली छ भन्छन् नि फेरि, व्यवस्थापन राम्रो भएन, खाना बस्नको टुङ्गो भएन, अब एउटा तिरपालले मात्रै बारेर बसेको अवस्था पनि देखिन्छ। यसले गर्दा यो व्यवस्थापनमा चाहिँ सरकार चुकेको भन्ने आरोप छ नि।
यसमा चाहिँ अब यो विषयमा त मैले पनि खासै अब त्यस्तो जानकारी त पाएको छैन। यो विषयमा चाहिँ अब राज्यले कुन तरिकाले हेर्दैछ, सरकारले कुन तरिकाले हेर्दैछ, अहिले दुई तिहारको सरकार छ, जुन हिसाबले चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ यो सुकुम्बासी बस्ती हटाउने भन्ने हिसाबले लागिरहनु भएको छ। तर व्यवस्थापनको लागि पनि पक्कै पनि उहाँहरूले केही न केही त सोच्नु भएको होला। अब केही दिन केही समयको लागि त अलिक गाह्रो भयो होला अब खानासाना खुवाउनको लागि, राख्नको लागि। अब मैले जहाँसम्म बुझेको अनुसार चाहिँ रङ्गशालामा चाहिँ उहाँहरूको हरेक डाटाहरू टिपेर चाहिँ वास्तविक सुकुम्बासीलाई ठाउँ दिने भन्ने कुरा चल्दैछ। यो विषयमा त पक्कै पनि राज्यले केही न केही विकास गर्दै होला, राम्रो गर्दै होला, सुकुम्बासीले ठाउँ दिँदै होला।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ, जो सन्तुष्ट हुनुहुन्छ बालेन शाहको यो काम देखेर?
म चाहिँ अब राम्रो चिजलाई त हामीले सपोर्ट पनि गर्नुपर्छ, राम्रो चिजलाई त हामीले राम्रो भन्नुपर्छ। मैले बालेन शाहले गरेको हरेक चिजलाई त राम्रो भनेर पनि भएन, कुनै चिज नराम्रो पनि होला, कुनै चिज राम्रो होला। तर देश विकासको लागि गरेको, देश विकासको लागि भनेर चलेको अगाडिको चिज राम्रो गरेको चिजलाई त हामीले राम्रो हो, मेरो लागि त राम्रै हो।
तर बालेन शाह त निरङ्कुशतातर्फ अगाडि बढ्यो भन्छन् फेरि।
अब यस्तो छ, अब एउटा कुनै पनि व्यक्ति एउटा पदमा बसिसकेपछि त्यो व्यक्तिलाई राम्रो भन्ने पक्षहरू पनि धेरै आउँछन्, नराम्रो भन्ने पक्षहरू पनि धेरै आउँछन्। हामीले व्यक्तिगत रूपले त्यो व्यक्तिको मूल्याङ्कन गर्ने होइन, उहाँले गरेको कामलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने हो। नराम्रै मान्छे पनि पदमा बसेको मान्छेले राम्रो गरेर त्यसलाई राम्रै भन्नुपर्छ, त्यसलाई नराम्रो भनेर चाहिँ पक्षपात चाहिँ गर्न मिल्दैन।
भनेपछि बालाजु एरियामा तपाईँलाई के लाग्छ, यहाँ धेरै सुकुम्बासीहरू होलान् कि अथवा यो जग्गा ओगटेर बस्ने जसरी हुकुमवासीहरूको नामहरू दिएको छ ती बस्तीहरू अथवा ती मानिसहरूको सङ्ख्या बढी होला यहाँ?
अब यस्तो छ, अब ठाउँ ठाउँमा अब पहिल्यैदेखि अब अगाडि अगाडिदेखि भत्काइरहेको हिसाबले अब हामीले जति पनि डाटा सङ्कलन बालेनले गर्नुभएको छ, यो राज्यले गर्नुभएको छ, राज्यले सङ्कलन गरेको हिसाबले त सुकुम्बासी त 100%मा त 20% मात्रै देखियो, हुकुमबासी त तपाईँ 80% नै देखियो। त्यो हिसाबले त मेरो विचारमा यहाँ पनि लगभग त्यही 4-5वटा घर चाहिँ सुकुम्बासी होला, अरू त हुकुमबासी जस्तो लाग्छ मेरो पर्सनल भ्युज अनुसार। अब यहाँ त अब गएर डाटै सङ्कलन गर्नुपर्छ के छ कस्तो छ, तर मेरो भ्युजको हिसाबले चाहिँ 4-5 घर चाहिँ सुकुम्बासी होला जस्तो लाग्छ बालाजु क्षेत्रभित्र।
केही समय अगाडि राजीनामा दिएका सुधन गुरुङ जब गृहमन्त्री बने, केपी ओली, रमेश लेखक लगायत नेपालका ठुल्ठुला व्यापारीहरू भनौँ न बिचौलियाहरूलाई धमाधम पक्राउ गरे। त्यसपछि उनको व्यापक विरोध भयो।
अब त्यो यो सुधन गुरुङको विषयमा चाहिँ अब हुन त मैले डिटेलली त उहाँको विषयमा केही बुझेको छैन। सामाजिक सञ्जाल मार्फतबाटै मैले जानकारी पाएको अनुसार चाहिँ उहाँलाई चाहिँ धेरै आलोचनाहरू आयो, उहाँले धेरै आलोचनाहरू खप्न नसकेको कारणले उहाँले राजीनामा दिनुभयो, त्यो हिसाबले पनि हो। तर जति पनि यो भ्रष्टाचार गरेको व्यक्तिहरूलाई समाउनु भएको छ त्यो चाहिँ धेरै राम्रो कुरो हो। तर उहाँको लागि व्यक्तिगत आलोचना धेरै आएको भएर चाहिँ मेरो विचारले चाहिँ उहाँले राजीनामा दिनुभएको हो। त्योभन्दा बढी चाहिँ मैले जानकारी पाएको छैन।
के लाग्छ अब फेरि सुधन गुरुङ नै बन्दा ठिक होला कि अथवा नयाँ कुनै व्यक्ति एउटा गृह मन्त्रालय सम्हालेर अगाडि बढ्दा राम्रो होला?
अब यो विषयमा चाहिँ कस्तो छ भन्दाखेरि अब जस्तै सुधन गुरुङलाई धेरै आरोप आएको छ, धेरै प्रत्यारोप आएको छ, यो विषयमा पनि उहाँकोमा आरोप प्रत्यारोप के हो त्यो पनि छानबिन हुनुपर्छ। पहिला सुरुमा राम्रो हो कि नराम्रो हो, उहाँको व्यक्तिगत हिसाबमा के आएको छ, कसैले त मान्छेले उचाल्नको लागि पनि सुधन गुरुङलाई आरोप लगाएको हुनसक्छ। त्यो विषयमा चाहिँ यदि उहाँको पक्षमा नराम्रो पक्ष केही छैन, सबै राम्रो पक्ष हो, मान्छेले त्यतिकै हावातालमा उचालेको छ भने मेरो विचारमा उहाँ आउनुहुन्छ होला। यदि उहाँकोमा पनि केही अब फल्टहरू छ, उहाँले नि केही गल्ती गर्नुभएको छ अथवा केही कानुनी प्रोसेस अनुसार राज्यको कानुन अनुसार चाहिँ केही गल्ती भएको छ भने अरू नै आउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्यो सुधन गुरुङ चाहिँ?
मलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्यो भन्दाखेरि जुन उहाँले अहिले गृहमन्त्री पद सम्हालिसकेपछिकोमा चाहिँ उहाँले केही एक्सनहरू लिनुभएको छ, उहाँले जस्तै समाउनु पर्ने व्यक्तिहरूले उहाँले समाउनु भएको छ, जुन चाहिँ पहिला कालमा चाहिँ कसैले पनि समाउन सक्दैन, उहाँले चाहिँ कसैले समाउन सक्दैन, कसैले थुन्न पनि सक्दैन भन्ने व्यक्तिहरूलाई पनि थुनेर देखाउनु भएको छ। जनतामा चाहिँ केही नयाँ आशा उहाँले पलाउनु भएको छ, ल्याएको छ। त्यो हिसाबले चाहिँ मलाई राम्रै लाग्यो।
जस्तो कि पहिलाको गृहमन्त्री रमेश लेखक हुँदाखेरि संसद भवनमा 4-5 महिनासम्म राजीनामा माग्दाखेरि राजीनामा दिनु भएन। अहिले गृहमन्त्रीले एउटा आरोप आउने बित्तिकै उहाँले नैतिकता देखाउनु भयो कि राजीनामा दिनुभयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ मैले चाहिँ उहाँले गर्नुभएको यो चिजलाई चाहिँ मैले सकारात्मक रूपमा हेर्छु। किनभने उहाँ कुनै भ्रष्टाचार गरेर अथवा कुनै ठगेर कसैको लुटेर उहाँले राजीनामा दिनुभएको होइन। उहाँ चाहिँ किन भन्दाखेरि उहाँ त भर्खर भर्खर नयाँ गृहमन्त्री हुनुभएको छ। गृहमन्त्री नहुँदै 2-3 महिनामै उहाँले धेरै आरोप प्रत्यारोप आइयो। त्यो हिसाबले त उहाँले आफ्नो पदै त्याग गर्ने उहाँले उचित ठानेर चाहिँ पद त्याग गर्नुभयो। त्यो हिसाबले त म राम्रै मान्छु।
अब जस्तो कि गृहमन्त्री देशमा धेरै आए, तर सुधन गुरुङ 26 दिनमा कसै नसोचेको काम गर्नुभयो के? अहिले चारैतिर हाई हाई छ, चारैतिर प्रशंसा छ।
अब त्यही त 26 दिनमा उहाँले जुन कार्य गर्नुभयो सायद योभन्दा अघिल्लो दिनको गृहमन्त्रीहरूले कसैले पनि गर्न सक्नु भएको थिएन। त्यो 26 दिनमा उहाँले जुन कार्य गर्नुभएको छ धेरै राम्रो कार्य गर्नुभएको छ। कतिजनालाई उहाँले भ्रष्ट गर्नेहरूलाई समात्नु भएको छ। त्यो त धेरै राम्रो पक्ष हो उहाँको। उहाँको व्यक्तिगत आलोचना आएर मात्रै उहाँले छोड्नु भएको हो, नत्र त उहाँको पक्ष त 26 दिनको कार्य त धेरै राम्रो छ।
यो समग्रमा भन्नुपर्दा तपाईँलाई सुधन गुरुङ मनपर्छ।
ठिकै लाग्छ उहाँको काम चाहिँ ठिकै लाग्छ। अब व्यक्तिगत हिसाबले उहाँ कस्तो छ उहाँको व्यक्तिगत हिसाब होला, तर उहाँले जुन 26 दिनमा हाम्रो जनताको लागि हामीलाई देखाउनु भएको आशा राम्रो छ, त्यसको हिसाबले चाहिँ उहाँ राम्रै हुनुहुन्छ।
अब तपाईँले बालेन शाह र सुधन गुरुङको प्रशंसा गरिरहँदा, बयान गरिरहँदाखेरि आज भनिदिनुहोस्, तपाईँले भोट चाहिँ कसलाई हाल्नुभयो?
यस्तो छ, अब मेरो व्यक्तिगत हिसाबमा चाहिँ म नजाऊँ। अब मैले त आफ्नो व्यक्तिगत हिसाबले चाहिँ मैले भोट खसाल्ने त मैले जसलाई पनि हाल्न सकेँ होला, चाहे म एमाले नै हालेँ होला, काङ्ग्रेसले नै हालेँ, माओवादीले नै हालेँ, घन्टीले हालेँ होइन, त्यो त मेरो पर्सनल कुरा भयो। त्यो चिजले चाहिँ म अहिले मिडिया मार्फत चाहिँ मैले यसलाई नै हाल्यो भनेर चाहिँ म भन्न चाहन्न।
तपाईँ मान्छे बाठो होइन त?
तर जुन व्यक्तिलाई हालेँ मैले राम्रै व्यक्तिलाई हालेँ भनौँ न।
अन्तमा के भन्न चाहनुहुन्छ रवि र बालेनलाई?
अन्तिममा यस्तो छ, अब अहिले त 2/3 सरकार छ। अब मैले आशा गरेको अथवा जनताले आशा गरेको पनि 2/3 सरकारले पक्कै पनि राम्रो देश बनाउला, राम्रो सरकार बनाउला भन्ने आश छ। अब यो असारमा अब आर्थिक बजेट आउँदाखेरि कुन हिसाबले उहाँले निकाल्नुहुन्छ, यो हिसाबले कुन हिसाबले उहाँले अगाडि बढाउनुहुन्छ, अब त्यो हिसाबको हिसाबले त सायद अब राम्रै तरिकाले उहाँहरू हिँड्नु भएको छ। विगतको दिनमा उहाँहरूको भाषण सुन्दाखेरि विगतको दिनमा देशलाई म बनाउँछु, रविले पनि म बनाउँछु, भ्रष्टाचारलाई कारवाही गर्छु, देशलाई सुदृढीकरण गर्छु, बालेनले पनि अब काठमाडौँको मेयर हुँदा गर्नै भएको थियो, त्यो आशाले त अहिले जनताले भोट दिएर उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ। त्यो हिसाबले त म राम्रै हेर्छु।
अब तपाईँले रवि लामिछाने कुरा गरिरहँदाखेरि रवि लामिछाने त्यागी नेता, राजनेता भन्छन् होइन सबैले। अहिले रवि लामिछाने चाहिँ त्यति सामाजिक सञ्जालमा देखिनुहुन्न, जसले पार्टी बनाउन धेरै मिहिनेत गर्नुभयो, धेरै दुःख गर्नुभयो, जेल नेल भोग्नुभयो, अहिले उहाँ गुमनाम हुनुहुन्छ। उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ अहिले तपाईँले?
अब यस्तो छ, उहाँको अब गुमनाम हुनुको अर्थ पक्कै पनि उहाँको पर्सनल केही कारण होला, उहाँभित्र पर्सनल केही कारण होला। अब हामीले पनि बाहिरी रूपमा त सबै डिटेलले उहाँको विषयमा गएर बुझ्न गएको छैन। उहाँको गुमनाम हुनुको कारण चाहिँ उहाँले पनि केही चिजहरू उहाँले पनि भित्र डेकोरेसन बनाइरहनु भएको होला, केही चिज गरेर उहाँ अगाडि बढ्नको लागि पनि उहाँले केही डिजाइनहरू गरिरहनु भयो। जस्तै अहिले प्रधानमन्त्रीले जस्तै सुकुम्बासी हटाएर देशलाई अलिक राम्रो गर्ने हिसाबले चलेको जस्तै उहाँले पनि केही न केही डिजाइन गर्नको लागि उहाँ अहिले केही समयको लागि ब्याक हुनुभएको होला सायद।
भनेपछि पछिल्लो क्रममा रासपाले गरेको काम राम्रो छ।
रासोपाले गरेको काम राम्रै छ भन्नु पऱ्यो। अब अहिलेसम्म त राम्रै गरिरहनु भएको छ। रासोपाले गरेको जस्तै अब समाउनु पर्ने व्यक्तिहरूलाई समाइरहेछन्, समाउन नसक्ने व्यक्तिहरूलाई समाइरहेछन्। अहिले देश विकासको लागि हो भने यसरी ठाउँ ठाउँमा यसरी सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीहरूलाई ठाउँ दिइरहनु भएको छ। त्यो हिसाबले त अहिलेसम्म त राम्रै छ। अब विगतको दिनमा के हुन्छ अब उहाँको कामप्रति थाहा हुन्छ।
अब तपाईँले वास्तविक सुकुम्बासीलाई ठाउँ दिइरहेछ, खाना दिइरहेछ, बस्न दिइरहेछ भनिरहँदाखेरि सुकुम्बासीले के भन्छन् भने घन्टीमा भोट हालेर गल्ती गरियो।
यो त यस्तो छ, घन्टीमा भोट हालेर गल्ती गर्यो भन्दा नि अब यदि उहाँहरू हुकुमबासी नै थियो भने उहाँहरूले घन्टीमा किन भोट हाल्नु? किनभने विगतको दिनदेखि नै बालेनले त मेयर हुँदादेखि नै उहाँले डोजर चलाउने भनेर आश गरिरहनु भएको थियो त। त्यो हिसाबले पनि त उहाँले बुझ्नुपर्ने हो। किनभने त्यो बालेनले चाहिँ मेयर हुँदाखेरि काठमाडौँमा डोजर चलाउने भन्दा भन्दै उहाँ अहिले घन्टीमा छिरेको थाहा हुँदा हुँदै घन्टीमा भोट हाल्नु त सुकुम्बासीको गल्ती हो नि त। त्यसमा चाहिँ मैले घन्टीमा भोट हालेर मैले उ गरेँ भन्न त पाइएन, आफ्नो खुट्टामा आफैले पन्चर हाने हो नि त।
अब तपाईँलाई अन्तिम प्रश्न, यो प्रश्नको उत्तर तपाईँको आउँदैन मलाई थाहा छ। तपाईँले बालेन शाह, रवि लामिछाने दुईटामा एउटा रोज्नु पऱ्यो, कसो रोज्नुहुन्छ?
यस्तो छ, अब दुईजना मध्ये मैले यही व्यक्ति भनेर रोज्न मिलेन, अब उहाँको अनुहार हेरेर रोज्न मिलेन, उहाँको अब यताउता हेरेर रोज्न मिलेन, उहाँले गर्नेको काम, उहाँहरूको काम गर्ने प्रति हो।
काम त देखिरहनु भएको छ नि।
होइन। अब मैले बालेन बालेन राम्रो, रवि रवि राम्रो भनेर भन्न मिलेन, उहाँहरू दुवैजनाको काम राम्रै छ भनौँ न अहिलेसम्म।
हस्, यो व्यस्त समय दिनुभयो, धन्यवाद हजुरलाई।
ल हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।